Welcome back all of my friends in my new feedback session. आजको यो भिडियोमा चाहिँ मैले राइटिङ स्किल सम्बन्धी केही कुराहरू लिएर आएको छु। हुन त राइटिङ स्किल सम्बन्धी कम्प्लिट कुराहरू यसमा छैनन्। आजको यसमा चाहिँ राइटिङ स्किलका प्रोसेसहरू के के हुन्छन् र क्लासरुममा चाहिँ कस्ता कस्ता एक्टिभिटिजहरूलाई चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्छौँ while teaching writing skills specially in secondary level. अब यही एक्टिभिटिजहरू प्राइमरी लेभलको लागि पनि हुन्छ, लोवर सेकेन्डरी लेभलको लागि पनि हुन्छ। साथीहरू, फिडब्याक सेसन सुरु गर्नुभन्दा पहिला subscribe Easy Learning with RS, यो चाहिँ युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोको बारेमा कमेन्ट गर्न पक्कै पनि भुल्नुहुने छैन भन्ने विश्वास मैले लिएको छु। साथीहरू, अब फिडब्याक सेसन सुरु गरौँ। सुरुमा छ राइटिङ स्किलको डेफिनेसनबाट चाहिँ म सुरु गर्न गइरहेको छु। साथीहरू, Writing skill encompass the ability to express thoughts, ideas and information effectively and coherently in written form. Writing skill भनेकै के छ त भन्दाखेरि आफ्नो थट्स, आफ्नो आइडियाज एन्ड इन्फर्मेसन चाहिँ एकदम इफेक्टिभली एन्ड कोहेरेन्टली, कोहेरेन्टली भनेको सिलसिलाबद्ध रूपमा भनौँ न, के अरे मेसेज मिस नहुने तरिकाले एक अर्को सेन्टेन्स, एउटा सेन्टेन्स र अर्को सेन्टेन्स, एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिचको रिलेसन जो हुन्छ त्यसलाई कोहरेन्ट भन्छ। त्यो क्यारेक्टरिस्टिक्सलाई पनि के गर्ने, इन्क्लुड गरेर एक्सप्रेस गर्ने एबिलिटी नै के हो त, राइटिङ स्किल्स हो। अर्को शब्दमा भन्दा आफ्नो विचार हुन्छ नि, आफ्नो विचार, आफ्नो धारणा अनि सूचनाहरूलाई चाहिँ एकदम प्रभावकारी र सिलसिलाबद्ध रूपमा मिलाएर प्रस्तुत गर्ने क्षमता नै के हो त, राइटिङ स्किल्स हो। These skills involve various components. हेर्नुहोस् त, यो स्किल्समा चाहिँ धेरै कम्पोनेन्टहरू पर्छ। अब यसमा ग्रामर पनि हेर्न परिहाल्यो होइन, अनि भोक्याबुलरी पनि, भोक्याबुलरी स्ट्रक्चर पनि हामीले हेर्न परिहाल्यो होइन साथीहरू, अनि स्ट्रक्चर, सेन्टेन्स स्ट्रक्चर पनि हेर्नु पर्यो, अनि त्यसपछि लिएर कोहरेन्स एन्ड क्ल्यारिटी, शुद्धता पनि हुनु पर्यो। यी कुराहरू चाहिँ राम्रोसँग एसेम्बल गर्न सक्यो भने मात्र एउटा पर्फेक्ट राइटिङ भन्छ, एउटा फ्रुटफुल र इफेक्टिभ राइटिङ हुन्छ। साथीहरू, Proficiency in writing also demands creativity. राइटिङमा, literature राइटिङमा त फेरि क्रिएटिभिटी पनि चाहियो होइन। अरू एकाडेमिक राइटिङमा चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्ट कुरा होइन, डाटा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, तर यो लिट्रेचरमा चाहिँ क्रिएटिभिटी, क्रिटिकल थिङ्किङले चाहिँ एकदम महत्त्वपूर्ण रोल खेल्छ साथीहरू। And understanding of audience and purpose of writing. हामीले हाम्रो राइटिङ कसले पढ्ने, हाम्रो अडियन्स को हो त, अनि रिडर्स को हो त, रिडर्सलाई हेरेर पनि हामीले के गर्नुपर्छ, राइटिङ स्टाइल चेन्ज गर्नुपर्छ। जस्तो हामी कक्षा 1 2 का भाइ बहिनीहरूलाई चाहिँ केही निबन्ध यस्तै लेख्न सिकाउन जाँदैछौँ भने त्यसको राइटिङ स्टाइल्स प्याटर्न फरक हुनसक्छ र हाम्रो पर्पस के छ, पर्पस अफ राइटिङ एकाडेमिक हो कि इन्फर्मेटिभ हो कि होइन, एजुकेटिभ हो कि के हो, त्यसले पनि बिजनेस कम्युनिकेसन हो कि कलेज कम्युनिकेसन हो कि इन्टरभ्यू हो कि के हो, for what purpose we are writing for, that determines our patterns of writing. साथीहरू, त्यसले पनि हाम्रो राइटिङ प्याटर्न्सलाई पक्कै पनि असर गर्छ। Effective writing skills are essential for academic success. If you want to be professional one, you must have these skills. That means you should be proficient in these writing skills, professional communications and personal expressions. यो चाहिँ राइटिङ स्किल्सको डेफिनेसन भयो साथीहरू अहिलेसम्म। अब steps for developing writing skills. मैले चाहिँ ठ्याक्कै यहाँ टपिक किन चेन्ज गरेँ भन्दाखेरि मैले चाहिँ यो एक्जाममा क्वेसन एन्सर कसरी लेख्ने, क्वेसन एन्सर लेख्ने ढङ्गबाट नै अगाडि बढाएको छु साथीहरू। धेरै इलाबोरेट गरेको छैन। एक्जाममा कुनै पनि के अरे विषयवस्तुलाई जानेको छ भन्दैमा धेरै लेख्ने होइन साथीहरू। ठिक्क हरेक के अरे हेडिङलाई चाहिँ वेटेजले मागेको क्राइटेरिया अनुसार चाहिँ एन्सर लेख्नुपर्छ होइन साथीहरू। Steps for developing writing skills यो साथीहरूलाई थाहा छ। प्रि राइटिङमा चाहिँ अब राइटिङको बारेमा उहाँ के अरे लर्नरहरूलाई चाहिँ मोटिभेट गर्ने, त्यसका भोकाबुलरीहरूको बारेमा भनिदिने, हिस्टोरीको बारेमा भनिदिने, इन्फर्मेसन कलेक्सन गर्न लाउने इत्यादि कुराहरू चाहिँ माइन्ड म्यापिङहरू, फ्री राइटिङहरू एन्ड आउटलाइन हेल्प, होइन, आउटलाइन दिने, जेनेरेटिङ एन्ड स्ट्रक्चरिङ थट्स। अब जस्तो पोल्युसनको बारेमा छ भने के के कुरा पोल्युसनको बारेमा इन्गेज हुनसक्छ, ट्री डायग्राम बनाउन लाउने, एडभान्टेज, डिसएडभान्टेज, it's इफेक्टको बारेमा, सोल्युसनको बारेमा ट्री डायग्राम बनाउने, त्यसका छुट्टै छुट्टै हेडिङहरू राख्ने, होइन साथीहरू। अनि drafting. In this step writers begin to put their ideas into sentences and paragraphs. यो ड्राफ्टिङमा गएपछि बल्ल लेख्न थाल्ने हो साथीहरू। प्रि राइटिङ भनेको कलेक्सन अफ इन्फर्मेसन जस्तै हो, कलेक्सन अफ कन्टेन्ट जस्तै हो, कलेक्सन अफ हेडिङ जस्तै हो साथीहरू। अब ड्राफ्टिङमा चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हेडिङमा कलेक्सन गरेको इन्फर्मेसनलाई चाहिँ के गर्ने त, अब आफ्नो नलेजले, आफ्नो एक्सपिरियन्सले, ग्रामर होला के होला, त्यो सबै स्ट्रक्चर्स होला, होइन, भोकाबुलरी होला, ती सबै कुरा मिलाउने काम चाहिँ यो ड्राफ्टिङमा पर्छ साथीहरू। इन this step हेर्नुहोस् त, ड्राफ्टिङमा writers begin to put their ideas into sentences and paragraphs. यसमा चाहिँ राइटरले चाहिँ सेन्टेन्सेस एन्ड प्याराग्राफमा चाहिँ के गर्नुहुन्छ, आफ्नो आइडियाजहरूलाई प्रेजेन्ट गर्नुहुन्छ। The focus is on getting ideas down on the paper without worrying too much about grammar or spelling. यसमा चाहिँ धेरै ग्रामर र स्पेलिङमा फोकस हुँदैन साथीहरू। खालि राइटरले के सोध्छ, मैले सोचेका कुरालाई चाहिँ लिपिबद्ध गर्ने प्रयास गर्छ होइन राइटरले। अनि रिभाइजिङ, ड्राफ्टिङ पछि अब रिभाइजिङमा चाहिँ revision involves rethinking the content. आफूले लेखेको कन्टेन्ट ठिक छ कि छैन, त्यसका डाटाहरू ठिक छ कि छैनन्, होइन, सपोर्टिङ डिटेल्सहरू राम्रोसँग बसेका छ कि छैनन्, मेन आइडियाजहरू कस्ता छन्, कन्क्लुजन के छ, होइन, सोर्सेसहरू के के हुन्। Writers should consider the clarity of their ideas, the flow of information. यसमा चाहिँ रिभाइजिङमा के के हेरिन्छ त, clarity of ideas, the flow of informations and effectiveness of their arguments. मैले अघि भने सपोर्टिङ डिटेल्सहरू के छ, आर्ग्युमेन्ट्स त प्रेजेन्ट गरेको छ, डिटेल्स के छ भन्ने काम हेरिन्छ एडिटिङमा। अब यो एडिटिङ भनेको चाहिँ ग्रामरदेखि, पङ्क्चुएसनदेखि, स्पेलिङदेखि, भोकाबुलरीदेखि, त्यसको आउटलाइनदेखि, त्यसको डिजाइनदेखि, त्यसको रिलायबिलिटी, भ्यालिडिटी, प्रिसिजन सबै कुरा यसमा हेरिन्छ साथीहरू एडिटिङमा। अनि पब्लिसिङ भनेको चाहिँ the final stage involves, अब यो पब्लिसिङ भनेको चाहिँ फाइनलाइजिङ भनौँ न हाम्रो स्कुल लेभलमा चाहिँ, होइन साथीहरू। यसरी फाइनल एसे तयार गरिन्छ, फाइनल लेटर तयार गरिन्छ, फाइनल स्टोरी तयार गरिन्छ साथीहरू। हामी सेकेन्डरी लेभलमा बच्चाहरूलाई यसरी सिकाउँछौँ, स्टेपबाट, बेसिक स्टेप हो। अब यो स्टेपमा नि भेरिएसन त हुनसक्छ साथीहरू, तर एक्जाममा लेख्दाखेरि चाहिँ यति लेख्दाखेरि चाहिँ पुग्छ, यति लेख्दाखेरि अलिक कम्पिटेटिभ एक्जाममा अगाडि नै आइन्छ कि यसरी लेख्दाखेरि भन्ने मलाई लागेको छ साथीहरू। होइन, तपाईँले आफ्नो आइडिया पनि यसमा ब्लेन्ड चाहिँ मिक्सअप चाहिँ गर्न सक्नुहुन्छ। अब activities for developing writing skills. अब अघिको त प्रोसेस भयो होइन, तपाईँको प्रि राइटिङदेखि, ड्राफ्टिङदेखि, एडिटिङ, प्रिभ्यूदेखि, एडिटिङदेखि अनि फाइनलाइजिङ, त्यो चाहिँ स्टेप हो साथीहरू। अब ती स्टेपलाई कुन कुन एक्टिभिटीले अगाडि बढाउने त साथीहरू भनेर चाहिँ हामी एक्टिभिटिज फर डेभलपिङ राइटिङ स्किल्समा हेर्छौँ साथीहरू। ल, अहिलेसम्म केही छ भने कृपया कमेन्टमा लेख्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe साथीहरू। ल, फर छ जर्नलिङ। जर्नलिङ भनेको चाहिँ क्लासको जर्नल होला, स्कुलको जर्नल होला, होइन, अनि आफ्नो क्लबको जर्नल होला। त्यो चाहिँ स्ट्रङली इम्प्लिमेन्ट गर्नुपर्छ as a language teacher, specially नेपालको कन्टेक्सनमा as an English teacher you should focus on journaling in the schools or in the class or in club, your club, okay? If you have formed any type of club at your school, you can start journaling from there, okay? Encourage regular journaling to help students practice expressing their thoughts and ideas freely. These activities enhances fluency and confidence in writing. होइन, सानैदेखि 4-5देखि लेख्दै गएको छ भने उसलाई भोकाबुलरी, त्यसको कन्टेन्ट, त्यसको grammar, organization of informations, organization of that main ideas and supporting details, यी कुराहरू जर्नलिङले राम्रोसँग सिकाउँछ साथीहरू। Peer review, implement peer review. आफूले लेखेपछि आफ्नो साथीलाई 1, 2, 3 जना साथी, कतिजना साथीहरू छन्, साथीहरूलाई चाहिँ देखाउनुपर्छ साथीहरू, होइन? बच्चाहरूलाई पनि त्यही गर्ने, आफूले लेखिसकेपछि अरूलाई देखाउने चान्स हामीले पनि एज अ टिचर पनि दिनुपर्छ, जसले गर्दाखेरि विभिन्न साथीहरूले चाहिँ के गर्छ, उसले गरेको कमेन्ट मिस्टेक अरूले देख्छ र उसले कमेन्ट गर्छ। त्यो कमेन्टलाई चाहिँ उसले चाहिँ आफ्नो राइटिङमा कसरी इन्क्लुड गर्छ, त्यो पनि एउटा छुट्टै क्यापेसिटी हो साथीहरू, के अरे flexible capacity. Writing prompts, using writing prompts to stimulate creativity and encourage practice. Prompts can range from narrative and descriptive. अब यो प्रम्प्ट्स भनेको न्यारेटिभ पनि हुनसक्छ, डिस्क्रिप्टिभ पनि हुन्छ, एक्सपोजिटरी पनि हुन्छ, पर्सुएसिभ पनि हुनसक्छ साथीहरू। अब कस्तो, अब workshop, conduct writing workshop for focusing on specific aspect of writing such as thesis statement, transitions, conclusion. Workshop can include mini lessons, practice exercise and group discussion. यसको बारेमा मैले धेरै भनिनँ साथीहरू। मोडल टेक्स्टहरू दिन सकियो। मोडल टेक्स्टबाट चाहिँ भाइ बहिनीहरूले स्टाइल, स्ट्रक्चर्स, टेक्निक्सहरू त्यहाँबाट लिन सक्ने भए साथीहरू, अनि त्यसलाई आफ्नो अर्को राइटिङमा इम्प्लिमेन्ट गर्न सक्ने भए। ल, अनि use in this text to help students understand effective writing strategies. जस्तो कि हामीले कक्षा कोठामा चाहिँ न्युज पेपर आर्टिकल्स सिकाउन चाहन्छौँ भने र त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 2-3 दिनसम्म चाहिँ त्यो पर्फेक्ट अथेन्टिक के अरे न्युज आर्टिकलै पढ्ने ह्याबिट चाहिँ हामीले डेभलप गरिदिनुपर्छ साथीहरू। टेक्नोलोजी इन्टिग्रेसन, होइन? अब use writing tools and apps such as grammar checkers, Grammarly भन्ने छ साथीहरू अहिले, प्लेगरिजम डिटेक्टर्स, यो हामीलाई त्यति चाहिँ नचाहिएला स्कुल लेभलमा, तर हायर लेभलमा चाहिँ this could be very effective tool. And collaborative platforms like Google Docs to assist in the writing process and encourage collaborative writing. अनि अर्को हाम्रो फ्री राइटिङ एक्सर्साइजेसहरू हामी दिन सक्छौँ, होइन? Allocate 10 to 15 minutes for students to write continuously on any topic without worrying about grammar or structures. 10-15 मिनटमा चाहिँ उसलाई फ्रिली लेख्न दिने, त्यसमा ग्रामरको, भोकाबुलरीको, अरू कुराहरूको चाहिँ हामीले के गर्ने, कन्सिडर नगर्ने। हामी खालि के मात्र हेर्छौँ यसमा, उसको एक्सप्रेसन हेर्छौँ क्या, how a students can convert his feelings or thoughts into writing. This is the first initial stage, okay, initial stage of learning writing. We have to motivate them, we have to focus on that, okay. If students got the opportunity to express their feelings, यसले पक्कै पनि उहाँहरूलाई चाहिँ राइटिङमा हेल्प गर्छ साथीहरू। अनि गाइडेड राइटिङ, गाइडेड राइटिङमा हामी आउटलाइन दिन्छौँ, होइन? त्यो आउटलाइनमा चाहिँ उसले क्लियर थट्सहरू अर्गनाइजेसन गर्नुपर्ने छ, जस्तो हाम्रो सेकेन्डरी लेभलमा छँदैछ। पियर रिभ्यू सेसन अघि नै मैले भनिसकेँ। कोलाबोरेटिभ राइटिङ भनेको पियर रिभ्यू जस्तै हो यो पनि। Assign group projects, group projects दिने वेयर स्टुडेन्ट्स। अब हेर्नुहोस् है, यो collaborative writing, collaborative reading, speaking, listening, यो चाहिँ हरेकमा काम लाग्छ। रिडिङमा सोधे पनि, राइटिङमा सोधे पनि, स्पिकिङमा सोधे पनि, लिसनिङमा सोधे पनि एक्टिभिटिजहरू दोहोरिने भनेको उस्तै उस्तै नै हुन् है साथीहरू। राइटिङ वर्कसप भनेको जस्तै स्पिकिङ वर्कसप पनि राख्न सकिन्छ र नराख्न सकिने होइन साथीहरू। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। युज अफ ग्राफिक अर्गनाइजर्स, होइन, जस्तो कि introduce graphic organizers like mind maps, Venn diagrams and flow charts. अघि नै मैले भने नि, फ्लो चार्ट्स भनेको कुनै अब इन्स्ट्रक्सन बेस्डको कुरा आयो भने फ्लो चार्ट्समा चाहिँ इन्स्ट्रक्सनहरू वान बाई वान राखेर क्लासरुममा प्रेजेन्टेसन गर्न सक्छन्, होइन? अनि माइन्ड म्याप्सहरू भनेको ट्री डायग्राम, ट्री डायग्राममा के अरे हेडिङमा यो हुन्छ, एडभान्टेजमा यो हुन्छ, डिसएडभान्टेजमा यो हुन्छ, कन्क्लुजनमा यो हुन्छ, डिसएडभान्टेजेसभित्र पनि यो यो हुन्छ, एडभान्टेजेसभित्र पनि यो यो हुन्छ भनेर बनाउनु चाहिँ ट्री डायग्राम वा कुनै डायग्राममा एक्सप्रेस गर्नु, भेन डायग्राममा भनेको गोलो सर्कलभित्र एक्सप्रेस गर्नु भनेको त्यो ग्राफिकल रिप्रेजेन्टेसन हो, जसले गर्दाखेरि चाहिँ विद्यार्थीले बिर्सिँदैन। हेर्नुहोस्, यो मैले पनि प्रयोग गरेको छु। I have use such type of technique. This helps students to Memorize or to remember such ideas, okay? यो आइडियाजलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै लामो समयसम्म चाहिँ सम्झिरहन सक्छन्। जेनरल राइटिङ अब अघि नै आइसक्यो। डिस्क्रिप्टिभ राइटिङ, एक्सपोजिटरी राइटिङमा कस्तो कस्तो भर्बहरू, कस्तो कस्तो एडभर्बहरू, होइन, कस्तो कस्तो कम्पेरेटिभ टुल्सहरू, पर्सुएसिभमा कस्तो भोकाबुलरीहरू, आर्गुमेन्टेटिभमा कस्तो भोकाबुलरीहरू युज हुन्छ, उनीहरूलाई त्यसको लिस्टै दिनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, प्र्याक्टिस गर्न लाउनु पऱ्यो साथीहरू। राइटिङ पोर्टफोलियोज, इन्कर्पोरेटिङ टेक्नोलोजी अघि नै आइसक्यो। रेस्पोन्स जर्नल पनि अघि नै आइसक्यो साथीहरू। यो चाहिँ हाम्रो राइटिङ स्किल छ। मैले धेरै यसमा एक्सप्लेन गरिनँ, साथीहरूले पज गर्दै पढ्न सक्नुहुन्छ साथीहरू है। मैले त्यसमा खासै असिस्ट गर्नुपर्छ जस्तो लागेन, त्यही भएर अन्तिममा आएको छौँ साथीहरू हामीले यो भिडियोको। If you like, please don't forget to subscribe Easy Learning with RS.